पुलिसको क्याप लाएर हिँड्दैछ त्यो मान्छे। हो साथी विजेता भयो। पुलिसको क्याप बोकेर हिँड्दैछ यार। कहाँ सामान बोकेर हिँड्दैछ यार, लुटपाट हुँदैछ बिर्तामोडमा पुरै। होइन आमा भाटभटेनी लुटिँदैछ यार। लुटी पनि सक्यो म त यार। भाटभटेनी आगो लागेको हेर न।
खोइ त्यहाँको सामान कसले लगायो?
सब लगिसक्यो नि मान्छेले।
5000 10,000 पर्ने रक्सीहरू।
त्यस्तो रक्सी दुइटा ल्याउन पाएको भए दसैँ जान्छ।
लत पारेको छ।
सिसाले। उइ यार आमा एम्बुलेन्समा हालेर लाँदैछ यार यहाँ मान्छेहरूलाई। उयो त्यो बच्चाहरू अगाडि पनि गएको थियो होला होइन, अनि भित्र निसासेर बिएस हो नि।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the
pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was
तिमी र म अब यहाँ काटाकाट गरौँ होइन, सम्झ्यो भने कोही जेल जाँदैन। तिमी मऱ्यो भने पनि म मऱ्यो भने
यहाँ मान्छेले
कसले समात्ने?
देशको जेनजीको मान्छेले हटाउँदै होला, किनभने जेनजीले गरेको।
मेरो दह्रो चाँदो राखेको कति पर्छ होला?
मैले सामान बोकेर ल्याएको हेर्नु नि, अब हातसम्म सकि नसकी बोकेर हिँडेछ। निकाल्दैछ खाली हात पठायो बिचरा। यहाँ आगो हेर्नु नि, पुलिसको आगो हेर्नु नि, हेर्नु पर अझै आगो बढिरहेछ है।
त्यहाँ त लाइट गाडीहरू अलिक कुद्न थालेछन् अहिले चाहिँ।
गाइस यार बिर्तामोडमा भाटभटेनी लुट्दैछ अरे यार। आमा ओए बच्चाहरूले साला बन्दुक बोकेर हिँड्दैछ यार भाट यहाँ बिर्तामोडमा यार। कस्तो डरको माहौल छ यार। पुलिसको हातमा बन्दुक भयो भने त होइन, अब उनीहरूले अब सोचेर चलाउँछन् होइन। अब नर्मल मान्छेको हातमा उयो बन्दुक भयो भने त यार जसलाई पनि त्यसलाई हानिदिइहाल्छ नि। त्यो भएर म चाहिँ अलिक साइडतिर बसेको होइन। यता भाटभटेनीमा फेरि अर्को यहाँ लुटमार चल्दैछ अरे फेरि। अब लाइभ जोइन गर्नु होला गाइस, म तपाईँहरूलाई लाइभमा देखाउँदैछु है, आउनु होला लाइभमा। हामी अहिले जाँदैछौँ गाइस होइन, सबै मान्छे सामान बोकेर जाँदैछ अरे यतापट्टि। आम्मो साँच्चीको लुट्दैछ क्या भाटभटेनी है। पुलिसको क्याप लाएर हिँड्दैछ त्यो मान्छे। ऊ हेर ला, सामान बोकेर हिँड्दैछ अरे भाटभटेनी। पुलिसको क्याप हेर न। हो साथी विजेता भयो। पुलिसको क्याप बोकेर हिँड्दैछ यार। कहाँ आयो नि पुलिस भाइ त्यहाँ सामान बोकेर हिँड्दैछ यार। लुटपाट हुँदैछ बिर्तामोडमा पुरै। भिडियो बनायो भने मलाई कुट्छ होला सायद होइन, म भिडियो पनि बन्द गर्छु ल ठाउँ आयो भने। यता यता ल, यो घ्यार नपार न यार। के अरे छैन आमा भाटभटेनी लुटिँदैछ यार। लुटी पनि सक्यो म त यार। गाइस भिडियो बनाउनु पाइँदैन यहाँनिर, ल बन्द गरेको। म बिहोस छ त पुरै भए नि।
आमा हेर न हात कस्तो काटेको छ यार, पुरै लत पारेको छ।
सिसाले।
अँ।
उइ।
किन हौ?
त्यो भयो जस्तो लाग्यो।
बाहिर धुवा बाहिर निस्किन्छ नि त, बाँच्छ नि त, निसासिँदैन क्या। पुरै हद्दै भयो। जो जो बाहिर यहाँ अलिक सिचुएसन अलिक घट्छ होला ऊ। जो जो यार आम्मो एम्बुलेन्समा हालेर लाँदैछ यार यहाँ मान्छेहरूलाई। उयो हेर न आम्मो फेरि बवाल छ यार यहाँनिरको सिचुएसन हेर न। त्यहाँबाट भर्खर लिएर आएको है। हेलमेट चाहिँ आफ्नो सेफ्टीको लागि लगाइराख्नुपर्छ होइन। आम्मो त्यहाँ माथि अझै फुटाउँदैछ है त्यो मान्छेहरू सास नजाओस् भनेर है। जाउँ सोल्टी बाहिर ड्रोन उडाउनुपर्छ, ड्रोन उडाउनुपर्छ साथीको अहिलेको। टाढा जाउँ न, टाढा जाउँ न,
साथीको घरमा गएर उडाउँदा
टाढा जाने हामी पर हो। त्यो बच्चाहरू अगाडि पनि गएको थियो होला होइन, अनि भित्र निसासेर बिएस हो नि। गाई चाहिँ माहौल पुरै खराब छ यार यहाँनिर। सिटिजन कसले बगाउँछ हौ यहाँनिर? नर्मल मान्छेले सब बन्दुक बोकेर हिँड्दैछ यार यहाँनिर गाई चाहिँ। जो मलाई यस्तो मन पर्दैन, बाहिर बसेर हेर्नु पऱ्यो ल। पुलिसहरूले पनि कोही कहाँ आउँछ
गाई त पुरै
हो यार, यहाँको माहौल पुरै गाह्रो छ गाइस।
भएको त्यति थाहा छ फिक्स हो।
कुटेर पो अरे त फेरि, कुटेर मारेको
मार्नै हुँदा पुलिसलाई किन मार्नु? त्यो देउवालाई समातेलाई मार्नु नि भयो नि।
अन्त अब खोइ मलाई एउटा केटीले भन्यो फेरि पुलिसले मारेको हामी पुलिसबाट पनि बदला लिन्छौँ भन्दै हिँड्दै थियो एउटा केटीले।
पुलिसले गरेर के गर्नु?
त्यही त केही
देउवा नेतालाई समातेलाई ठोक्नु पर्थ्यो नि त, खोइ त हान त।
त्यो जसले जुन पुलिसले मारेको हो त्यो पुलिसलाई मार्नु पर्छ, पुलिसलाई मारेर के
अनि देउवालाई समाए त्यसलाई मर्डर गर्दै पो अलिक भन्नु त अलिक खुसी पनि हुन्थ्यो होला।
त्यो भागिहाल्यो अरे दुबईमा।
भाग्न पाएन नि, सेनाको अन्डरमा छ, सेनाले सुरक्षा दियो।
ए भागिसक्यो सेनाको अन्डरमा
सेनाबाट के कुरा आयो भने के भन्छ उसलाई सपोर्ट दिने पहिला प्रधानमन्त्रीको पद छोड्नु पर्यो। अब उसले राजीनामा दियो, राष्ट्रपतिलाई राजीनामा दिने, प्रधानमन्त्रीभन्दा ठुलो राष्ट्रपति, राष्ट्रपति राजीनामा दियो, उसले स्वीकृत गर्यो, स्वीकृत गरेपछि लिएर भाग्यो।
राजीनामा दिइसक्यो।
हावाको तालमा हुँदैछ, भइरहेछ के त के थाहा छैन।
अब हुन्छ हुने कुरा। अब यो जसले जसले काण्ड गर्यो यो इन्टरनेसनल रुलको र कानुनको हिसाबले यो आतङ्कवादी टेरोरिस्टमा आउँछ। यो अहिलेको हतियार बोक्नु र लुटपाट गर्नु पर्सनल सम्पत्तिमा।
बालेनलाई बाल पञ्चाङ्ग।
यिनीहरूको चाहिँ राम्रो हुने भयो नि कारबाही।
अहिले त केही हुँदैन नि, अब जब सोचिन्छ नि यो के अरे नर्मल हुन्छ यो सिचुएसन, अनि चाहिँ कुरा निस्किन्छ होला नि त।
अनि थाहा हुन्छ
अब जसले बन्दुक बोक्यो त्यसो कुनै न कुनै क्यामेरा त आएको होला नि त अनुहार, जस्तो फोनबाटै बाटो
उसले त गलत गरेको। बिर्तामोड झापाको पेज होइन नि, त्यहीँ आएको छ कतिजना छ
के आएको त?
बिर्तामोड झापाको त्यो।
चिप्सहरू के छैन?
पखाइ छैन खानेकुरा।
सहयोग हामीले होइन बोकिदिएकोमा दिएको कि उतै लानुभयो ड्रोन।
ओए ओए उता छ, छोडिदेऊ न।
किन
ओए खोल न।
के दिँदैन?
उता यो गर्छ नि नउडाउनु, उडाउँदै थियो बिर्तामोड झन् मारेको।
त्यही गर्दै
ड्रोन उडाउनुलाई
सब फुटाएर लुट्दियो मुजी, सब लुट्दियो सब।
गाइज ड्रोन उडाउनु धेरै रिस्की छ यार।
सब यहाँ ड्रोन सर्ट हान्दैछौँ कि हामी,
कोही बोकेर आएको त
त्यही त
भिडियो कल गरेर पनि देखाउँछु।
आम्मो यहाँ ध्वस्त हेर्नु नि,
ल that मुला सब्जी खाने तिमी।
यो भाटभटेनीको ऊ यसरी बोकेर हिँड्छन् अनि के
यहाँ तिमीलाई एउटा भिडियो पठाउँछु न, भिडियो कल हान।
बियर 5000को रक्सी अरे।
गन्छन् कोर्छ,
त्यो एउटा त्यसले बोकेको त 5000 भन्दा पनि बढीको होला।
गन्छन् कोर्छ बालै छैन।
कहाँ राखेको हुन्छ त्यो?
तलै ग्राउन्ड फ्लोर आम्मो फ्याक्ट्री खोल्ने
तलै अनि छिर्ने बेलामा यता दाहिनेपट्टि थियो त,
चाहिँ लास्ट थाहा छ, रेड लेभल खान पायो।
कस्तो आज खुसीले घरमा सबलाई खुवाइदियो त।
माथि प्यानलै प्यानल रहेछ, सोलर प्यानल हो।
एसीको होला नि त।
कहाँ हल्ला हुँदैछ
मान्छे जाइ भाग्दैछ त हौ। है भाग्दैछ त मान्छेहरू
त्यही त हल्ला हुन थाल्यो।
सब होइन, यता यता गयो, यता यता गयो, यता यता आउँदैछ नि।
भाग्दैछ
आर्मी आयो होला अनि
कहाँ आउँछ हौ यार, थोपडा ननिकाल ल, थोपडा ननिकाल।
मान्छेहरू।
भाग्दैछ नि।
टाढो टाढो छ बरु अर्को बाटोबाट घर जानुपर्छ। भित्र चाहिँ कसरी आगो लगायो भने क्या मैले
उहाँसम्म छिर्छ यो डनले।
ए ग्यासहरू अनि
छिरेको थियो नि मुला मान्छे सुरुमा छिरेको थियो तल आगो लगाएको।
अनि लुटेर अनि उयो आगो लगाउनु नि होइन के लुटो,
यसरी यो लुट्नै हुँदैन नि भाइ, यो अर्कै कुराको आन्दोलन यो होइन।
यो त प्राइभेट हो नि त, यो प्राइभेट हो नि त, सरकारी गरे पनि
जे भए पनि नि यस्तो हो क्या, यो के हो भन्दाखेरि यो आन्दोलनै रूपान्तरण पाउँछ भनेर आन्दोलन। अब यो यसरी लुटपाट भएपछि मर्नेहरूको
त्यहाँ त फाल्यो होइन। सरकारी ठाउँ फुटायो त्यो ठिक गरे होइन, यो चाहिँ प्राइभेट सम्पत्ति फुटायो नि त, यो त आतङ्कवादी भयो क्या यो।
यो पनि यो ठगीमा छ नि त, त्यही भएर फुटाएका हुन्।
यो पनि ठगीमा हो।
अनि अस्ति त्यो के भन्छ बालुवाटारको जग्गाको मुद्दामा अनि यो छैन त मिनबहादुर गुरुङ
अनि त्यही यही नाम सोध्दै थिएँ म अनि
किङ्सबेरीमा
के किङ्सरी त पस्यो
किङ्सबेरीमा हिजो 50 जनाभन्दा बढी बाउन्सर थियो।
अनि
त बेलुका त थिएँ को थियो मसँग आउँदाखेरि?
के
बेलुका त थिइनस् नि हिजो मसँग राति त थिइनस्।
तसँग म कहाँबाट हुन्छु यार।
बोक्नेले बोकेका छन्, लुट्नेले लुटेका छन्। अझै जुम गरेर हेर न उहाँ हेर,
अघि यहाँबाट बच्चाहरू निकाल्दैछ त। ऊ के अरे भित्र चाहिँ कसरी आगो लाग्यो भने क्या मैले नि,
मान्छे छिरेर त्यहाँ बालेको हो अघि सुरुमा कल हान्दा।
कसो किन बालेको त्यो चाहिँ, बालेको चाहिँ किन होइन,
ध्वस्त बनाउन खोजेको।
सामान लुटेर त गरौँ नि त गरे पनि।
त्यहाँको मान्छेले भन अरे त सामानहरू के के लानुहुन्छ लानु, तर कसैलाई केही नगर्नु भन अरे।
अनि उनीहरूको हो र लैजा भनिहाल्छ नि, बालो होइन कसो।
बिमा गरेको हुन्छ भाइ, यिनीहरूको के टेन्सन भयो र मलाई।
ए
1 करोडको सामान क्षति भयो भने 5 करोड निकाल्छ।
ए
बिमा गरेको टोटल बिमा गरेको हुन्छ नि भाइ, काम गर्नेको सुद्धा गरेको हुन्छ यिनीहरूले बिमा।
यहाँ भित्रपट्टि होइन अब वरिपरि हो मान्छे। अघि यहीँबाट बच्चा निकालेको अघि यहाँ यो दुलो थियो नि,
कहाँबाट छिरेछ त्यहाँ त्यो बच्चाहरू?
मान्छे यहाँ सिँढी लगाएर छिरेको,
यहाँबाट दुलो पारेर निकालेको क्या सिँढीले लगाएर माथिबाट बच्चा यतो फ्यालेको माछा।
यातायात कार्यालय छिर न
ल ल बाटो पनि ल। उही यता के हो, यता नि छ ठाउँ,
मान्छे माथि चढेको रहेछ।
किङ्सबेरीलाई चाहिँ असर पुऱ्याउँदैछ पछाडिको पार्किङ हो त।
यता नि ठाउँ छ कि पछाडिबाट ल्याउँछ? ए पछाडिबाट सामान निकाल्छ त पुरै।
ओए लग्दैछन्
त्यही त।
अगाडि आगो बलेको होला, पछाडिबाट निकाल्दैछ नि लम्की लम्की
ए त्यसो फुटाउँदै निकाल्दै
ओए फुटाएर
ऊ ढुङ्गाले
निकालेर गयो मान्छे नि। अब
यस्तो गरेको राम्रो हुँदैन नि भाइ। एकछिन मजा त आउँछ कि खाना ओर्न यताउति, तर त्यसले त्यसको 4 गुणा बढी भरपुर गर्नुपर्छ क्या, केही न केहीबाट क्षति हुन्छ हुन्छ।
चढेको छ त्यो सोम भाइ यहाँबाट चढेर
हेर म यताबाट ल्याएको रहेछ बच्चाहरूले पनि।
पार्किङबाट माथि चढेर
यता पनि ठाउँ छ भन्नुभयो त। पुरै क्या झुलुस्स फ्याँक्दै
हेर न, लाइन लगाएर सामान बाँडे जस्तो बाँड्दैछन्।
के बोक्यो
त्यो लडो सामान बोकेर लडो मान्छे माथिबाट हेर त्यो हेर त्यो के
कुर्सी फाल्दैछन् हौ।
एउटा कुन चाहिँले त साइकलमा बाँधेर टली लिएर आउँदै थियो माछा, यसले बोकेको यहाँ हेर न,
लिएर आयो। त्यो शिवलिङ्ग बोकेको छ नि त्यो भगोली जस्तो त्यो स्टाइलमा
फार्मभित्र लुट्दै छैन नि, फोन उठाएन मुलाले।
नाम नलिनु हो यार।
कतिले मोबाइल बोक्यो भन्दा त टिभी
ले बोकेर हिँड्दै त टिभी बोकेर हिँड्दै त
मोबाइल पनि हुन्छ भाटभटेनीमा।
सबै थोक हुन्छ नि भाइ,
म हुन्छ।
आम्मा
एदेखि जेडसम्मै हुन्छ नि।
मोबाइल त नलानु भाइ, मोबाइल त ट्र्याक भइहाल्छ होइन त, मोबाइल त ट्र्याक भइहाल्छ।
मोबाइल त
एदेखि जेड हुन्छ नि भाइ, भाटभटेनी भनेको त त्यस्तो हो नि।
मोबाइल चाहिँ देख्दिनँ।
झरेको हेर यहाँ एकछिन।
कस्तो बाइक यार, बाइकको माया लाग्छ क्या मलाई।
सानो बाइक हो त्यो, खेलाउने बाइक हो, मान्छेको साइज त्यो बाइक हेर न जतिमा।
खेलाउन
यहाँ पछाडिबाट पो लुट्दो रहेछ त। ए यहाँबाट आउँदैछ है सामान
ग्राउन्डमा
यता फाल्दैछन् ऊ, आम्मा
फ्याल्दैछ, उताबाट उता फ्याल्दैछ। ए यता, ए यता हेर न, यता हेर न आम्मा।
ग्यारेजमा राख्दैछ नि, हाम्रै गाउँको हो, यहाँ बजार लगाएको छ।
कतापट्टिको भएको
मेला चाहिँ त्यसलाई त्यहाँ भइरहेको उयो बाटो यो अगाडिको
अरे ग्यारेज त्यस्तो यता होटलको आगोमा
आगो लागिरहेछ
कुट्दै खेदाउँछ त हौ यसले, यसै त मान्छेले कुट्दै खेदाउँछ त। किन
पुलिस हो
यसलाई कुट्दै खेदायो भर्खर
पुलिसको बन्दुक खोसिसक्यो क्या पुलिस। अब यहाँ तिमी र म झगडा गऱ्यौँ नि, तिमी र म अब यहाँ काटाकाट गरौँ होइन, सम्झ्यो अब कोही जेल जाँदैन, तिमी मऱ्यौ भने
सिभिलमा कति
ए कुट्दै खेदायो हौ, भित्रै कुट्दैछ त यहाँ मान्छेले।
पनि म मऱ्यो भने पनि
किन हौ?
कसले समात्ने?
त्यही देशको जेन्जीको मान्छेले हटाउँदै होला, किनभने जेन्जीले गरेको प्रदर्शन हो नि त बेइज्जत।
ए कुट्दै निकाल्छ त हेर्नु नि, हेर आमा
यिनीहरूले त्यो लुटेरालाई त्यसो गरेको होला क्या।
यसले पनि कुटेर हिँड्दैछ यो।
ल
हेर पहेँलो नै कस्तो कुट्दैछ हातमा, के हो त्यसको?
ल
स्टिक बोकेको छ जस्तो
माथि गयो।
त्यो अझ माथि गएर मान्छे कुट्न कसैको कसैको अनुहार नदेखोस् माछालाई। हेर यसले यही कालो लाउनेले सबलाई कुट्दैछ। अगाडिबाट के चल्छ यहाँ?
यो पनि धेरै बेर नउडाउन भाइ,
पनि भागा भाग हुँदैछ यहाँ, यता केटाहरू कुद्दैछ बच्चाहरू।
ड्रोन लगाएको तेरो कुन लोकेसन हो?
बाह्र पल्लोपट्टि हौ। धुवै धुवा भएर धेरै ड्रोन धेरै माथि छ हौ, अहिले जुमिङले चलाउँदैछु म।
यो त दह्रो चाँदो रहेछ त, कति पर्छ होला?
अढाई अब चाहिँ अलिकति रह्यो जस्तो लाग्यो। के के
त्यहाँ विदेशबाटै मगाएको के।
रोडमा छ मान्छे
यहीँ पाउँछ यार। एक नि एक दाइहरू निकाल्दैछ कुट्दै।
म त त्यो फेन्टा मैले खाएको ग्यास भएको फेन्टा थियो कि के थियो,
नर्मल थियो, मिठो थियो त हौ, नर्मलै हो त।
बुढी पो दुख्न थाल्यो।
ए भाइहरू नि गयो आएको,
अँ गएको कि केटाहरूले लुटेर सबले
होइन, ड्रोन उडाउँदै थियो केटाहरू लुट्दै थियो भाइ, फेन्टा देऊ न खाउँ भन्दै।
बाहिरको केटाहरू कहाँ हामी भित्र पस्छौँ जोतमा।
बाँडिरहेको थियो। अब फ्रीको माल हानिदियो।
पस्नु हुँदैन सब।
बाहिर ड्रोन उडाउनु पनि दिएनन्।
अस्ति विराटनगरको काण्ड थाहा छ कि छैन?
कस्तो
थाहा छ थाहा छ, त्यो हो, त्यो सबलाई पक्रेर हालेको काठमाडौँमा।
लुटेराको क्या।
अनि यहाँ
अँ
दाइले भन्थ्यो नि त
जासुस क्यामेरा हुन्छ क्या यस्तो मलहरूमा?
नर्मल क्यामेरा,
होइन, जसले लुटे तोडे उनीहरू त जान्छन्, आज जान्छन्
होइन, नर्मल क्यामेरा होइन कि,
नर्मल क्यामेरा त भइगयो, अर्को पनि हुन्छ।
यो भाटभटेनी
जुन क्यामेरा हुन्छ नि त्यसले चाहिँ सबलाई वाच गर्ने खालको ठाउँमा राखेको हुन्छ क्या जासुस क्यामेरा। कसैलाई पनि थाहा हुँदैन यो क्यामेरा यहाँ छ भनेर। अनि सब
लुट्नेहरू त सब जान्छन्, ठिक छ,
कसैको अनुहार देखाएको छैन नि होइन? छैन, ठिक छ। अनुहार देखायो भने मलाई हान्छ फेरि होइन।
अँ तिमीलाई फेरि घर आइहाल्छ नि।
त्यो त हानिहाल्छ नि, घर पुगिसक्यो।
अहिले त भइसक्यो बिर्तामोडको केटाहरूको अलिकति देखियो भने पनि बन्दुक त्यही भएको बन्दुक ल्यायो।
त्यो बन्दुक चाहिँ केटाहरूले त्यसरी लुटेर बोकेर हिँड्नु हुँदैन थियो क्या।
तपाईँको बुलेट बाइकमा हुन्छ नि त्यो एक्जसको त्यो यत्रो लामो सानो अब यता उयो भयो नि
दा यार
अँ अँ
हो, त्यो निकालेर बडङ बडङ पड्काउँदै अनि साइलेन्सर पाइपहरू कसको निकालेर हो नयाँ साइलेन्सर पाइप बुलेटको त्यो पड्किनेवाला हो, त्यस्तो उडाएर
अँ
नर्मल क्या, नर्मल बच्चाले बोकेर हिँड्छ
अनि गन त यत्तिकै बुलेट बाइकको पछाडि बस्यो गन।
मलाई त त्यो एउटा फिल्ममा हेरेको जस्तो लाग्यो भाइ आज त। म त अघि भर्खर गएको कि,
अब हामी जाँदाखेरि चाहिँ अर्कै बाटो जानुपर्छ, यस्तो बाटो जानु हुँदैन नि।
आयो र नजानु।
म त पेट्रोल पम्पमा मेरो गाडी थियो कि, त्यही गाडी राख्नलाई गएको थिएँ।
यो यहाँको बाटो थाहा छ तिमीहरूलाई?
वाल्मिकी स्कुल अगाडि जानुपर्छ, मलाई थाहा छ।
तिमीलाई थाहा छ
कहाँ जानलाई भाइहरूको घर कहाँ हो? ए
मेरो त यही हो,
बुधबारे। अनि म तपाईँको त्यत्रो तोडफोड भएर अनि आएको नि त हामी यता।
हाम्रो त सबै ध्वस्त पारे।
एकैचोटि यहाँ उहाँ छिर्नु नि, चार पानी छिर्नु, सट्टै बुधबारे पुगिहाल्यो नि।
के हो गोलो गोलो?
पम्प थर्मोकल। ओए त्यो फ्रिजहरूको हुन्छ नि, त्यही चोर्यो होला सबले।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, हामी कार्यालयमा पुरा बियर सियर क्या उनीहरूले त कार्यालयमा,
दाइले अझै कुट्दैछ त्यहाँ,
अझै कुट्दै निकाल्छ, कुच्चो हो हातको।
यी कार्यालयमा बियर, यी बियर।
मैले चामल बोकेर ल्याएको हेर्नु नि, अब हातसम्म सकि नसकी बोकेर हिँड्दैछु, निकाल्दैछु। खाली हात पठायो बिचरा।
ओ
चावल त दिनु राम्रो थोक लाग्यो त्यो।
यत्रो सामान एक्लैले बोकेर हिँड्दै थियो यार। आम्मा
गाडी आगो लगाएर
होइन यो एकचोटि त नयाँ पुस्तालाई उयो त चाहिने हो कि भाइ, तर यस्तो चाहिँ गर्नु हुँदैन लुटपाट। यो त अनि आन्दोलनको केही भेल्यु नै भएन नि।
अँ
सरकार ओ गाना बन्द
भइसक्यो त अब, सब जसलाई त्यति भागिसक्यो।
त्यही त।
सेरेलामा काटेर धुस।
यता कसै देख्दैन नि होइन,
धेरै बेर नगर्नु भाइ, अरूले नै बात गरेको हुन्छ क्या।
अँ यसो सानो एउटा क्लिप बनाउने
सेटेलाइट
स्याहार कुरो नहो, कहाँबाट आउँछ सेटेलाइट।
जे भन्छ नि तिमी जस्तै अर्को हुँदैन होइन।
अँ अर्को ड्रोनवाला नि हुन्छ नि तपाईँको।
एउटा मान अब तिमीले यहाँबाट उडाइरहेको छौ, अर्कोले पनि कहीँ केही गरेर त होला नि त।
अँ हेरिरह होला।
धुवा कस्तो निस्किँदैछ हेर, चेप चेपबाट माछालाई होइन।
हरेक चेपबाट धुवा निस्किँदैछ।
है यो चाहिँ अब लु ठिक छ, अहिले त सामान्य आगो लगायो होइन, अब यो रातिसम्ममा त त्यो रङ सङ वायरिङ सायरिङ सबै डढेर झन् ठुलो आगो लाग्यो, त्यहाँ मान्छे क्षति नै हुने भयो भने त अनि होटेल सोटेल त्यहाँ वरिपरि भएको घर गाउँले सबै जाने हो त भाइ।
दमकल हान्यो भने पड्किन्छ।
उता पनि के अरे उता पुलिस चौकी छ नि परको, यहाँ नि आगो हेर्नु नि, यहाँ पुलिस चौकीको आगो हेर्नु नि, यहाँ हेर्नु पर अझै आगो बलिरहेको छ है।
ओए अब त्यहाँ त म लाइभ थिएँ, त्यहाँ त लाइभ थिएँ नि।
गाडीहरू अलिक कुद्न थालेछन् अहिले त, त्यो बत्ती बलेकोहरू गाडीहरू नै हेर्नु
यो गाडी हो, बत्ती हो, बाइकहरू कुद्दैछ, बाइकहरू
24 घन्टामा देश क्याप्चर हान्दै केटाहरूले।
Battery level is low.
Battery कमजोर भयो।
Aircraft will return to the home point in 10 seconds.
ल्याउ ल्याउ। अहिले बेकारमा बिचलीमा अड्क्यो।
10 सेकेन्डमै आउँछ त त्यो यहाँ।
10 सेकेन्डमा तैँले यता घरतिर ल्याउँछ भने ले, नत्र म आफै ल्याउँछु भन्छ क्या।
अँ
अनि त्यहाँदेखि चाहिँ अब स्टार्ट हुन्छ क्या आउनु
ए ब्याट्री सक्यो भने आफै आउँछ।
अटोमेटिक। अब
अनि खतरा जासुस हुने रहेछ।
जासुस हो। अझै अर्को ड्रोन भएको त यहाँदेखि त्यो मान्छेको अनुहार पनि देखिन्छ यत्रो माथिबाट पुरै क्या।
अनि किन बेचेको त्यो चाहिँ तिमीले?
यो त्यो होइन, त्योभन्दा योभन्दा ठुलो भनेको त्यो मैले भनेको त्यो
ए योभन्दा ठुलो चाहिँ त्यो अस्ति बसेको ड्रोन चाहिँ लिनु पर्थ्यो नि।
होइन, त्यो
काठमाडौँ कि कहाँ गएर बसेको थियो नि।
बन्द गरौँ गाइज होइन। अब भिडियो चाहिँ बन्द गरेको होइन। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक सेयर गर्नु होला है। यो चाहिँ हाम्रो के भन्छ अलिकति राष्ट्रवादी कुरा गरौँ त, यो चाहिँ अब उयो होइन के अरे
यो त आतङ्कवादी हो, भाटभटेनी लुटेको।
बारबारी त लुट्ने कुरो होइन नि त, के कसो भन्नु।
केटाहरू अब धेरै भइसके, सम्हाल्नु पर्यो।
ल गाइज अब म चाहिँ फर्काउँदैछु है, किनकि मैले यहाँ ल्याएँ भने होइन अर्को Risk हुन्छ होइन, जस्तो हाम्रो लोकेसन रिभिल हुन्छ, त्यही भएर अलिकति घुमाएर ल्याउनु पर्ने हुन्छ क्या, कसैले नदेखोस् भनेर।
Low battery. Return to home promptly.
ल गाइज अब राख्दैछु म। गाइज होइन अब हामी चाहिँ घर जाँदैछौँ है। यतापट्टि भाटभटेनीहरू लुटिँदैछ होइन, तपाईँहरूले अर्को भिडियो हेर्नुभयो होला है। पछाडिहरू कत्रो भाटभटेनी लुटिँदैछ त्यहाँ अगाडि, आमा धुवै धुवा भइरहेछ। गाइज होइन यो चाहिँ अब यातायात व्यवस्था होइन, यातायात यहाँ चाहिँ देख्छ भने कत्रो भइरहेछ यहाँ पनि। आम्मा यहाँ पनि ध्वस्त भइसक्यो है। हेर्नु सामानहरू यहाँ पनि जलाएको रहेछ है, सब टेबल सेबल सब निकालेर सिसा हेर्नु फेरि ठेल्लामा पर्छ नि राति। यतापट्टि हेर, यता ल, त्यो बाटोबाट यता ल, यता पनि सब तोडफोड गरिदिरहेको छ। आम्मा यो बाटो झन् उता के अरे आगो लागेको छ उता, अब त यता यहाँ त्यो बाटो फेरि त्यहीँ पुग्छ फेरि।
कहाँ?
यता हिँड्नु हिँड्नु नजाउँ होला हौ, हाइवेमा के निस्किनु है,
त्यतैबाट जाउँ।
कहाँ निस्किनु थाहा छैन मलाई। त्यहाँ आगै लागेको छ है, बल्दैछ सोल्टी भाटभटेनीमा आगो।
कहाँ? भाटभटेनी।
अहिले धुवा त थियो नि, अझ आगो किलपिली गर्दैछ।
अब लागिहाल्छ नि, अब घरै सबै सब
त्यही त गाइज होइन अब हामी चाहिँ रोडतिर आयौँ होइन। नु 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 सोल्टीले यहाँनिर बम्परमा उफारेर उफारेर यार झन्डै
झन्डै त्यो
स्लोमा होइन राइटतिर ल। तपाईँ राइटले पनि बुझ्नुहुन्न कि के यार? अँ यो बाटो पो यता हाल्नु
यो बाटो
कि जाउँ जाउँ बिचबाट जाउँ त,
जाउँ न, फेरि गल्लीकै बाटो
गल्लीबाट जाने
अब हाल।
हाल्नु हालिहाल्नु। ट्राफिक नियमहरू केही छैन नि फेरि याद राख्नु नि, फेरि जान्छ नि एउटा ट्याङ्गै गरिहाल्छ।
आज त आफ्नै ट्राफिक, आफ्नो नै ट्राफिक
त्यही त केही छैन आज यहाँ। एक गियरमा राख्नु यार तपाईँ। ए ल सिधा हिँड्छ पल्लोबाट। ल गाई होइन परपट्टि होइन कत्रो आन्दोलन हुँदैछ होइन पल्लोपट्टि। फेरि यता एम्बुलेन्स यार यताउति लगेको लगेको छ है बच्चा मान्छेले नि, धन्य एम्बुलेन्सले कसैले केही गर्दैन होइन,
आज त एम्बुलेन्सलाई त छोडिदिन्छ
छोड्नै पर्छ नि माछा। गाई यतापट्टि कत्रो आन्दोलन हुँदैछ यार। ल गाइज होइन अघि यहाँबाट ड्रोन थियो, अब यो ठाउँमा आयो होइन। अब हामी अलिकति सेफली हिँड्नु पऱ्यो नि त, त्यही भएर सेफली बाटो गएको थियौँ क्या हामी। कानुन सानुन केही छैन यार बिर्तामोड त पुरै देशियत भइसक्यो कस्तो भनेको अनुहार ए सेतो हेर, फेरि लाइट गयो फेरि कालो हुन्छ। फेरि सो हेलो गाइज होइन, स्वागत तपाईँहरूलाई नयाँ भिडियोमा होइन। अब तपाईँहरू सन्चै हुन्छ है। म चाहिँ यहाँबाट उयो ड्रोनबाट नाइट भ्यू हेर्न आँटेको होइन बिर्तामोडको, कस्तो देशियत हुँदैछ हेरौँ न एकचोटि। बिर्तामोड अलि यहाँदेखि 3-4 किलोमिटर टाढा होइन, म त्यहाँदेखि उडाउन आँटेको किनकि त्यहाँ नजिक गएर नजिक गएर उडाउने अवस्था थिएन क्या, त्यही भएर यतो टाढा आएर उडाएको। ल गाइज अब भिडियो हेरौँ है।
हजुर
के देखिँदैन गाइज, यही हो आगो लागेको होइन, टक्क यस्तो तोडफोड।
ए भिडियो भयो।
गाइज होइन, फर्स्ट टाइम यो बोकेको होइन, आमा कस्तो डर हुँदो रहेछ यार।
भएन नि त टाउकोमा चाहिँ।
हेडसट खाइन्छ त गाइज, जस्ट रमाइलोको लागि बनाएको। यहाँनिर थोरै भुइँ झरेको थियो, त्यो भुइँ टिपेको मात्रै मैले नहानै साथी यार।
डर हुन्छ, डर।
तर कस्तो डर हुन्छ यार, दुख्दैन यार। बाँकी हान्दा बिस्तारो हान ल। के रहेछ मुई त खेल्ने होइन, हान्ने पो भयो त।
ए बेले हान्नु
राख्दै राख्दै गाडा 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 भयो बन्द बन्द। गाइज यार पुरै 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 लागिरहेको छ आगो। भाटभटेनी आगो लागेको हेर्नु नि।
के
पुरै आगो लागेको। अघि आगो लागेको थिएन, अहिले कत्रो आगो लागेको छ।
अब त्यो सरकार विचार गर्नु सकिहाल्छ नि।
भक्कु त कत्रो हावा लागेको।
हो कहाँनिर कहाँनिर भाइ?
म यहाँ
आगो सबैतिर लागेको
अँ
पुरै तलदेखि माथिसम्म सबै लागेको छ।
चौकी भाटभटेनी दमकल जाने होइन, पुरै
म त भारी भटिङमा लागेको छ आगो त।
देखा भाइ मुक्ति छ
लाभै गर्नु पुरा
भाटभटेनी आगो लागेको हेर्नु नि,
खोइ मै त्यहाँको सामान कसले लगायो?
सब लगिसक्यो नि मान्छेले यति
तपाईँको 5,000 10,000 पर्ने रक्सीहरू
मान्छेले यस्तो रक्सी दुइटा ल्याउन पाएको भए दसैँ जान्थ्यो।
दोकानमा।
आन्टीलाई पनि दुःख छ हौ यार।
दुःख छ मलाई यहाँ, दसैँ जान्थ्यो। हेर यो भाटभटेनी चाहिँ यिनीहरूले बेकारमा लगाएका हुने फेरि।
अँ
भाटभटेनी र यो वडा कार्यालय चाहिँ लाउनु परेको ठाउँमा कति
अब वडा कार्यालय त लाउँदा के भयो भने भाटभटेनी भनेको त निजी,
भाटभटेनी चाहिँ किन लगाइदिने हेर कठै
भाटभटेनी त निजी सम्पत्ति होइन।
के यसो नि त आक्रोश छ नि त हौ, सबै
निजी सम्पत्ति। आम्मामा भाटभटेनी त खतरा वाला छ नि
आम्मामा।
त्यही त।
चौकी भाटभटेनी भित्र त
एउटा मुढा उयो सानो मुढा आएको थियो तँलाई पनि हुन्छ।
अँ।
भाइहरूलाई अर्को टेन्सन छ फेरि।
भिड होला है।
तल हेर्नु नि, आमा मान्छे तल त है कति हो कति मान्छे,
के को कर्फ्यू मान्छे भिडै छ अरे।
मान्छे कति हो कति मिनट।
हजुर, ड्रोन हेर्दैछु।
ल टाढा भयो। यत्रो माथिबाट हान्दैछ गाइज यार यहाँ।
यिनीहरूको हेर्न यहाँ देखाएर हेरिहाल्नु। यो आगो
बत्ती चाहिँ कसले बाल्छ यहाँ?
आगो लागेको त
मान्छे लुट्दै होला है।
के लुट्दै आगो को बचाएर
अझै लुट्न छ र राखी त्यत्रा किरै छ अरे मान्छे।
अघि एउटा भाइलाई म निकाल्दै थियो।
हो
बियरहरू चाहिँ बाल्दैछ, कहाँको भाटभटेनी
रक्सी पनि बलिहाल्छ नि भाइ।
मेन भनेको अब
भाटभटेनी चाहिँ बित्थामा लगाइदिएको क्या यिनीहरूले, बिचरा प्राइभेट सम्पत्ति हो नि त हौ उसको बिचरा।
त्यही त,
ऊ यहाँ वडा कार्यालयमा त आम्मामा भट्टङ टङ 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 बाइकमा आएर बेच्छ।
विराटनगर पनि गरेको, विराटनगर पनि गरेको थियो, विराटनगर कहाँ इटरीको पनि विराटनगर कहाँ सल्केको थियो त्यतिखेर।
बेड नगर नि भाटभटेनी
अघि भिडियो बनाएर त
के गरेको? के गरेको?
सबै माओवादीको
अब भोलि किन गरेको?
धुवै धुवा भयो त आम्मामा।
अनि त्यत्रो सामान राम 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 सम्झिन्छ एकचोटि 4 तला
4 तला कि 5 तला
5-6 तला हो।
6 तला हो र।
मान्छे थाहा भएन नि।
6 तला, 7 तला, 7 तला नि।
अब 10 तला हुन्छ है एकछिनमा यहाँ बलिसकेपछि।
अँ।
5 तला होला हौ त्यसो भए।
अस्ति त तोडफोड हान्दा सिसाहरू फुटायो भने त मर्मत हुँदैन, आगो लाग्यो भने त हुन्छ र।
6 तला 6 तला।
के हुन्छ अब, सबै अब सब सफा भइसक्यो।
आगो लाग्यो भने त केही पनि हुँदैन अन्त।
अब त्यो पानी पनि पानीले निभाउँदा त्यो आइटम सबै बिग्रियो त।
होइन, आइटममा त्यहाँका मान्छेले बाँकी नै राखे, चामलका बोरा त कति लग्यो अरे लग्यो अरे, राम राम राम।
कति हो कति के के गर्यो साफ।
अब कसले पनि
मिर्ची भन्सार पनि सबै आगो लगाइदिएछ।
बाख्राको त्यहाँनिर उडायो नि।
यता पुलिस कार्यालय कहाँ छ?
सबै थोक
मान्छे हो।
यो मुख चोक हेर्ने, पुलिस त खाली छ अहिले।
सिँगे
हेर न, त्यति बेला त सुनसान छ।
मुख चोक त खाली छ। हो, पुलिस कार्यालय हो कहाँ हो?
म त भाटभटेनी चाहिँ बित्थामा बालिदिएका क्या बिचरा, यस्तो निजी सम्पत्ति।
पुलिस अफिस कहाँ हो त? कहाँ छ हौ? यता सोध्नु अलिकति।
यहाँबाट फेरि सबै देखाउँदो रहेछ नि।
आगो लागेको नि पनि नि हेर्ने।
पुलिस चौकी यहाँ लगाइदिइहाल्यो नि।
हो त नि, आगो लागेको छ त।
यही त हो।
ए
यो पुलिस चौकी पनि आगो लाग्दैछ।
उता पनि त
आयो।
यो अटोमा त अनि एक अटो सामान पर्छ।
ऊ ड्रोन।
त्यसको ब्याकअप चाहिँ कति हुन्छ? त्यसको ब्याकअप त्यसको
लक्ष्मण दादा
चान्स हुँदैछ।
Battery level is low.
drone.
Battery लगाउनु
Aircraft will return to the home point in 10 seconds.
आइपुग्न त आइपुग्छ, आउनै पऱ्यो।
ए ऊ रहेछ त। आगो पुरै गन्धिरहेछ।
भाटभटेनी सक्यो।
कहाँ छ?
भाटभटेनी चाहिँ बित्थामा लगाइदिएका क्या बिचरा, अरू के के गर्छ।
भाटभटेनी उपाय छैन, पुरा पुरा त्यसको ब्याट्री पुरै भएपछि आइपुग्नु हुन्छ होला है, आउँदा आउँथ्यो होला।
आउँछ आउँछ, त्यो चान्सै हुँदैन त्यस्तो।
जहाँबाट उडाएको त्यतै हुन्छ होइन।
त मैले ल्याउँदैछु आफै।
त्यो माथि।
गाइज, म यहाँ कहाँ।